सम्पूर्णमा सेवा नमस्कार। हामी चाहिँ आज गोर्खा चौतारीमा चाहिँ गोर्खाहरूको श्रमदान र सेवा
झर्छ हौ लडेर यसै ज्याकेट विशेष त्यो नै ठुलो कुरा हो।
होइन, तर यसरी दिनुभएकोमा एकदम खुसी
होइन, अस्तिको हप्ता पनि आउनु पाएन, अनि आज चाहिँ
होइन। आज यो दिन चाहिँ यहाँ श्रम रहेछ है भनेर सम्झेर अनि यहाँसम्म आइदिनु भएकै ठुलो कुरा हो नि त।
नगरपालिका आएको थिएँ कि, अनि त्यहाँदेखि त फेरि उकालै पो हिँड्न मन लागिहाल्यो क्या।
आउनुपर्छ नि, बिर्सिनु हुँदैन।
तपाईँहरूले एकैछिन पहाडलाई मैदान बनाइहाल्नु, अहिले पहाड थियो मैदान बनाइहाल्नु भयो।
देशलाई माया गर्नेहरू तपाईँहरू त हो। मैदान। हजुर।
हस्,
हुन्छ।
आज यहाँ गोर्खा चौतारीको श्रमदान र गोर्खा चौतारी चाहिँ तीन लाहुरेहरूको चौतारी, ब्रिटिस, सिङ्गापुर र भारतीय लाहुरेहरूको श्रमदानमा हाम्रो देउरा दाजु पनि आमामा साह्रो सक्रिय श्रमदाता हौ।
अफिस सफिस छोडेर जहीँ पनि पुग्नुहुन्छ।
अचेल त
युके फर्किनु नै भुलिसक्नुभयो अरे होइन।
साँच्ची हौ है।
नजानु
अब युके नजानु हुने?
युकेको सुविधा छोडेर आएको भयो नि, नजानु अब यतै रमाइलो आनन्द।
नजानु नजानु, देशलाई सम्झिनुपर्छ, आफ्नो जन्म मातृभूमिलाई,
एउटा जिन्दगी बिन्दास छ के, आनन्द।
जे होस् हाम्रो दाजुहरू
आफ्नो जन्मभूमिलाई।
बेलुका मजाले निन्द्रा लाग्छ कि, बिहान उठ्यो फेरि ग्रिन टी गयो, त्यहाँ कहाँ जाने थप्दै गयो, लाइफै।
दिनचर्या नै त्यही भइरहेको छैन दाजु, दिनचर्या।
हजुर एकदम राम्रो।
उता हाम्रो राजेश दाजु अहिले श्रमदान तल नारायण पथको श्रमदान सकिएको दाजुभाइहरूलाई त
अल्छी लागेर बर्बाद छ।
हो साह्रो परेर
यो नारायण पथको श्रमदान त अलिक खटै खटै गर्नुपर्ने थियो, छिटो सकिगयो कि।
होइन, अब अर्को आउँछ नि। त्यस्तै नारायण पथ जस्तै अब अर्को।
त्यहाँ अस्ति त्यस्तो भनिदिएको कि किन हो अनि मिठो मिठो खानु दिनुहुन्छ, घरि दही घरि मही घरि कोक घरि बिस्कुट घरि चाउचाउ, अनि अरूमा पाइँदैन भनेको मरे पनि हाँसेको।
त्यो त हो, फेरि रोगी मान्छेहरू आफ्नो रोग घटाउनु भनेर गएको, झन् श्रमदान गएर बढ्छ कि क्या हो त दाजु?
हो, मेरो त बढ्यो नि त,
हो र?
त्यो घटोस् भनेर पसिना काट्नु पर्छ भरे त बढिराखेको पो। भात खाइन्छ यति बिरालोले नाङ्नु नसक्ने, कहाँदेखि घट्छ सुगर।
ए
काम गरेपछि भोक लाग्छ होइन? काम गरेपछि भोक लाग्छ, खानु पर्यो, खाएपछि सुगर जे पनि मिठो होइन?
भोकले त के मिठो भएको, घरमा रुँदै रुँदै नै त्यति बेला हुन्छ। प्याज त आमामामा यसो दाहिने बायाँ हेर्दै लानुपर्छ, कसैले देख्दैछ कि
काम गरेर रुचेको के, त्यति साह्रो त होइन होला र, तर कामले मिठो भएको हो।
हो। काम होइन,
कामले
अब घरमा बसिरहँदा त खाएको अब पचेको हुँदैन अनि भोक लाग्दैन नि त। त्यहाँ त काम गर्ने बित्तिकै पचिहाल्छ।
मन्त्रक्षेत्र बनाएको बेलामा यहाँबाट त्यत्रो बोकेर जानु, यत्रो के के बोकेर माथि पुऱ्याउनु पर्ने, मोटाएर टन्न त्यो ट्याम ट्यामले क्या त खोराकी बोकेर म त उहाँ खाजा भात खोराकी बोकेर मोटाएर ट्याम ट्याममा खाँदै हिँड्दै गयो, त हाँस्दै खेल्दै गएर त मोटाएर त।
टाइम टाइममा खायो होइन।
होइन। नारायण पथको त ठुलो रोग नै थिएछ आमामामा, त्यहाँको त जनताहरू सानो किसिमको।
ए लाउरेहरू ल ल ल हे
श्रमदानले जोस्।
खतरा लाउरेहरू।
ए अनि यहाँ गोर्खा चौतारीको चाहिँ काम अब चाहिँ लगभग लगभग झन्झनै झन्झनै दाजु अलिकति
यो यहाँ राख्दा मिल्दैन त्यसो।
त्यो यहाँ राख्दाखेरि हुँदैन, त्यहाँ फल्यो त।
झन्झनै झन्झनै सकिएको सकिएको अवस्था।
अलि कराउनु। यहाँ राख्दा मिल्दैन।
अब दाजु म चाहिँ छिरेँ त श्रमदान, अरू ठाउँको श्रमदान सकिएर अब यहाँ है
ए हामी त यहाँ श्रमदान छैन, त्यो साथै बन्द भइसक्यो।
नाना, अब अरू ठाउँ श्रमदान सकियो शनिबार बाहेक होइन?
अन्त यता आएको उता त नारायण पठ हुँदा दिनै पछि जान्थ्यौँ।
त्यही त,
अनि सक्यो अनि छैन त भनेर
नारायण पथको सकिएर त बेकारी पो भयो।
बेगारी भइयो। साँच्चै नै बेगारी भइयो र।
जे देशको लागि पसिना बगाउनु पनि है।
देशको लागि पसिना बगाउनु पर्यो नि।
हजुर
कता मङ्गलबारेतिर
होइन, अब हुन्छ।
मङ्गलबारेको थालिहाल्छ।
यहाँ चाहिँ अब ए हाम्रो नाना आइपुग्नु भएछ। अब पसिना बगाउनु पर्यो अलिअलि होइन नाना?
बगाउनु पर्यो नि।
दाजु सेवा र सेवा। हाम्रो भुपू दाजुहरू चाहिँ यसरी आज यहाँ श्रम भइरहेको छ। हाम्रो नगर प्रमुखज्यूले भन्नुहुन्छ नि, श्रम गरौँ पसिना बगाउँ, देश चाहिँ अवश्य बन्छ है भनेर। ल है मिना नानाहरूलाई पनि सेवा है सेवा। आमामा धेरै दिनमा भेटियो त हौ। यस श्रमदान गर्नु त सबैजना रुचाउने रहेछ त हौ, होइन?
ढाँटेर लिएर आएको कि
हो यहाँ
अनि बारीमा लगेर रोपेको त यत्रो ठुलो भएर यत्रो ठुलो
हो, त्यही पनि अरू ठाउँको श्रम सकिएर चाहिँ झन् आज यहाँ भिड भएको होला कि।
हो त नि, अन्त सरम छैन।
हो, अब मासतिर काम छ भनेर आओ है भन्नुहुँदैछ दाजुले। यहाँ हाम्रो
अब हामी उभै हो।
अब यहाँ चाहिँ यसरी सिनिक्क सफासम्म बनाउनु भयो। अब चाहिँ हामी उकालो उकालो जानुपर्ने भयो। अनि यो चाहिँ हाम्रो गोर्खा चौतारीको यी बाँसहरू चाहिँ कति हरियो, राम्रो राम्रो, एकदम राम्रो भयो कि। यहाँ फोटो भिडियो टिकटक बनाउनु चाहिँ यो बाँसले गर्दा निकै राम्रो भइरहेको छ। चैत वैशाखमा पनि यो बाँसले चाहिँ राम्रो गर्छ होला। अनि यसरी यो पछिल्लो अवस्थामा यसरी घाँसहरू रोप्नु भएको छ। यो चाहिँ अमलाको बोट जस्तो लाग्यो, पहिला पहिला रोपेकोहरू यत्रो ठुल्ठुलो भइसक्यो। हाम्रो गोर्खा चौतारा अब लगभग अन्तिम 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 तयारीमा। यहाँ पनि यसरी यो रोपिसक्नु भएछ, राम्रो देखियो। यो चाहिँ माथिको पहिरोलाई अलिकति व्यवस्थित गर्नुलाई यसरी वाल लगाउनु भएको। अनि यो माथि चाहिँ घाँस रोप्नु भएको, घाँस पनि जस राम्रो भइसकेछ हौ, सरी पो सकेछ। गोर्खा चौतारा, गोर्खा चौतारा। अब यो चाहिँ अन्तिम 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 तयारी अवस्थामा। यो चाहिँ स्नेक प्लान्ट वरिपरि वरिपरि स्नेक प्लान्ट चाहिँ फेरि चैत वैशाखमा पनि हरियैदेखि नै यसलाई धेरै पानी पनि नचाहिने प्लान्ट भएकोले धेरैभन्दा धेरै चाहिँ यहाँ स्नेक प्लान्ट। ल सेवारो माथि पनि आज माथि पनि थियो। यहाँ चाहिँ आज मान्छे धेरै पनि भएकोले गर्दा चारतिर सबैतिर श्रम आफू आफू गरेकोले गर्दा चाहिँ यसरी यसरी भइरहेको छ। हाम्रो गोर्खा दाजुभाइहरू स्नेक प्लान्ट रोपेर त राम्रो देखिएछ हौ। सेवा गङ्गा दिदी पनि देखिनु हुँदैछ आज चाहिँ। काम काम काम
काम काम काम बेगर देश बन्दैन।
त्यही त है, देश बन्नुलाई के गर्नु पर्यो त?
काम गर्नु पर्यो, देश बनेर श्रमदान गर्नु पर्यो,
हो हो, पसिना बगाउनु पर्यो।
आउनु पर्यो। भोक कष्ट आउँदैन
हो, देश पनि बनिने। यी हाम्रो दिदीबहिनीहरू चाहिँ यसरी मेहनत मेहनत होइन, यो ऊ भएको होला।
र लिची फलेको हेर्नु नि, कहाँबाट फलेको?
सबैजना यसरी मेहनत गरिरहनु भएको छ। यो चाहिँ अबको यो आघुङदेखि चाहिँ यो एभोकाडो फल्छ होला हौ, होइन न?
यो कुन चाहिँ जाँची होला अचार खाने जाँची?
निकै ठुलो भइसक्यो हेर्नु न हौ।
यो नानीको कहाँको थियो?
हो, यहाँ चाहिँ एभोकाडोको बोटहरू अलिक धेरै पनि भएकोले गर्दा
सर्दी चाहिँ मुला आएछ।
हाम्रो दिदीबहिनीहरू यसरी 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 काम। यहाँ एभोकाडोको बोट चाहिँ त्यत्रो त्यत्रो छ, त्यो ठुलो भएकोले गर्दाखेरि आघुङदेखि चाहिँ यहाँ धेरै नै फल्छ कि भन्ने अनुमान पनि छ। नाना सेवा,
सेवा बहिनी सेवा।
हाम्रो गङ्गा दिदी हुनुहुन्छ यहाँ।
हाम्रो हिरामाया आमा हुनुहुन्छ।
आमा
सेवा
हामी आएको
हामी तल्लो पाटामा थियौँ, तल।
उता हुनुहुन्थ्यो। हिरामा आमा पनि आउनुभएछ नि।
अँ ल यसरी काम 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 सबैको हातमा बेल्चा बेल्चा।
बेल्चा छ है बेल्चा।
सफा गर्नु त।
काम भनेको यही हो कि काम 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 नगरी देश बन्छ त। अब यति भएपछि त एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमले देश बन्छ भनेको यही हो, होइन त दाजु? पर समला बहिनी पनि हुनुहुन्छ।
ल
धेरै हात धेरै काम भनेको यही हो त। एकैछिनमा सानाङ सिलिङ सानाङ सिलिङ भयो त हौ भन। तर यो कमिलाले त चिल्छ होला हौ।
कालोले चाहिँ चिल्दैन, रातोले चाहिँ चोक्टै लान्छ।
यसरी यहाँ सुरुक्क भयो सुरुक्क।